भन्नुपर्छ भन्ने तिमीलाई थाहा छैन? Good morning. Sir आएपछि उठ्नुपर्छ भन्ने नि तिमीलाई थाहा छैन? Sit down. ओइ, मैले इङ्ग्लिसबाट सिट डाउन भन्दा तिमीहरू किन हाँसेको? थुचुक्क तल बस भनेको। अनि ओइ, त चाहिँ यहाँ सरलाई देखिनस्? सरले पढाउँदा पढाउँदै त चाहिँ किन भित्र आएको? बाहिर जा।
जान्न।
ओह, तिमीहरू चुप। के अरे त सरलाई नटेर्ने, त्यहाँ गएर कुखुरा बनाएर बस।
बस्दिन।
ए, त फेरि मैले भनेको नटेर्ने? पक तँलाई त।
पक, म त प्रिन्सिपल सरलाई भनिदिन्छु।
जा गएर भन्दे, तेरो बाबालाई भन्दै, मलाई के को डर?
ओ सरको सर आयो, उहाँ हेर त।
ला हो त भाइ, अब त मारे बुढोले भात।
Good morning, sir.
Good morning, sit down.
Thank you, sir.
ल, सबैले आफ्नो एटेन्डेन्स सुन्ने है।
Okay, sir.
Sushila, Simran, Srishti, Karishma, Shreya, Srishti, Neha, Khushi.
Present, sir. Present, sir. Present, sir. Yes, sir. Present, sir. Present, sir.
ल, सबैले हिजो दिएको होमवर्क गरेको छ होइन? ओइ उठ त। त किन शान्त छस्? तैँले आज पनि होमवर्क गरिनस्? तँलाई होमवर्क गरेर आइज भने कति भइसक्यो? बस। ल, तिमीहरू सबले बुक निकालेर हिजोको पाठ पढ्ने।
Okay, sir.
Sir, श्रेयाले बुक झिकेको छैन।
हँ? ओइ, तँ आइज। तैँले आज पनि किताब ल्याइनस्? हँ? तँलाई त थाप। अर्को पनि थाप। त्यता गएर उभि। ओइ, तिमीहरू सब पाठ पढ्ने।
हुन्छन्। जोडा मिलाएर खाली ठाउँ भर्ने।
हेलो, भन त। मासु? 1 केजी मासु? ए ल ल ल, म ल्याइदिन्छु। पैसा त अनि अस्तिको महिना भर्खर साडी किनिदिएको होइन तिमीलाई? ए होइन होइन, ल्याइदिन्छु ल्याइदिन्छु, म ल्याइदिन्छु। हुन्छ हुन्छ, ल्याइदिन्छु ल्याइदिन्छु, तिमी टेन्सन नगर। होइन होइन, म ल्याइदिन्छु, साँच्ची ल्याइदिन्छु। ल ल, बुढीसँग फोनमा बोलेको घन्टी नै पो लागेछ। ओए सुन त, तैँले भोलि किताब ल्याइनस् भने तँलाई मैले जानेछु। जा गएर बस।
Bye bye sir.
Bye bye.
Good morning, ma'am.
Good morning, sit down.
Thank you, ma'am.
आज हामी के गर्ने तिमीहरूलाई थाहा छ?
थाहा छैन, ma'am.
आज हामी नपढ्ने।
किन, ma'am?
धेरै पढ्यो भने माइन्ड डल हुन्छ, त्यही भएर आज हामी खेल्ने। को को खेल्ने हात उठाऊ। लु लाइन लागेर हिँड अब।
Okay, ma'am.
Shreya, तिमीलाई साह्रै दुःख हो? अनि तिमीले कस्तो हुनुहुन्छ त्यो सर त, मलाई त मनै पर्दैन, जहिले पिटेको पिटै गर्नुहुन्छ। अनि तिमीले किताब चाहिँ किन नल्याएको?
मेरो किताब नै छैन।
म दिइहाल्छु र, हुन्न र?
अनि तिमी चाहिँ?
म बाबालाई हरायो भनेर अर्को किनी मागिहाल्छु नि।
होस्, मलाई तिमीले ढाँटेको मन पर्दैन।
अनि तिमी चाहिँ?
म भोलिदेखि स्कुल नै आउँदिनँ।
त्यो के भनेको, मैले भोलि ल्याइदिइहाल्छु नि।
तिमीहरूले मलाई सहयोग गर्ने भने 3 दिनको लागि किताब देऊ न।
भइहाल्छ नि, ल्याऊ।
Good morning, sit down. ल सबैले आफ्नो एटेन्डेन्स सुन्ने है। Sushila, Simran, Karishma, Srishti, Shreya, Shreya, Shreya.
Absent sir.
होइन कहाँ गएछ? 3 दिन भइसक्यो श्रेया नआएको।
सर अस्ति तपाईँले लादी फर्किने गरी कुट्नु भएको थियो सर, त्यही भएर नआएको अरे सर।
ओइ चुप तिमीहरू। सृष्टि, नेहा, ल सबैले आफ्नो किताब निकालेर पढ्ने।
Okay sir.
May I come in, sir?
रोक त्यो उभि त। त यत्रो दिन कहाँ थिइस्?
Sir, यी किताब।
चुप, तेरो केही कुरा सुन्दिनँ म। जा त्यहाँ गएर उभि। ओइ तिमीहरू सब पाठ पढ्ने।
Okay sir.
नमस्ते सर,
नमस्ते हजुर।
म श्रेयाको मम्मी।
ए के कामले पो आउनुभयो कि?
हेर्नु न सर, 3 दिनदेखि मेरो छोरीले खाना पनि खाएको छैन, कोठाको कोठामै छ, ढोका पनि खोलेको छैन। आज यसो हेरेको स्कुल आउँदै गरेको देखेँ अनि बुझ्न आएको नि सर।
ए मैले उसलाई अस्ति किताब कपी नल्याउँदा गाली गरेको थिएँ, त्यसैले होला।
किताब कपी पनि कसरी ल्याउँछ सर? उसको बाबाले किताब कपी मदेशीसँग बेचेर रक्सी खाइदिन्छ।
बाउले पनि त्यस्तो गर्छ र?
खै सर, गर्दो रहेछ, रक्सीको लागि जे पनि गर्दो रहेछ।
श्रेया यता आइज त। त यत्रो दिन के गर्दै थिइस्?
सर, अघि त्यही त भन्न आँटेको थिएँ नि।
अघि के?
सर, यी किताब।
किताब? मलाई माफ गरिदेऊ श्रेया, मैले तिमीले किताब नल्याउँदा कपी नल्याउँदा तिमीलाई गाली गरेँ, कुटेँ, त्यसको लागि मलाई माफ गरिदेऊ। हेर्नुहोस् त कति ज्ञानी छोरी छ तपाईँको। उसले यो किताब 3 दिनभित्रमा कपीमा सारिछ। हेर्नुहोस् त आज यो सानो नानीले मलाई आज ठुलो पाठ सिकायो। हामीले विद्यालयमा कुनै बच्चा बच्चीहरूले कपी नल्याउँदा, किताब नल्याउँदा वा अन्य सामग्री नल्याउँदा गाली गर्नु, कुट्नु, पिट्नु नहुने रहेछ, किनभने हामीले उसको घरको अवस्था पनि बुझिदिनु पर्ने हुन्छ। धन्यवाद।
एक साँझको कुरा हो। आमाले भारी मनले बाबालाई भन्नुभयो, कहिलेको टिकट भयो? बाबाले भन्नुभयो भोलिको। आमाले बाबालाई एकोहोरो हेर्नुभयो, बाबाले अन्त कतै हेर्नुभयो। आमा फेरि बोल्नुभयो, कहिले हिँड्ने त? बाबाले भन्नुभयो भोलि। बाबाले फेरि अन्त कतै हेर्नुभयो, त्यसै गरी फेर मलाई हेरे। भोलिपल्ट झिसमिसेमै बाबाले झोला बोक्नुभयो, आमालाई हेर्नुभयो नहेरौँ जस्तै गरेर, अनि मलाई पनि त्यसै गरेर हेर्नुभयो। बाबाको पाइलाहरू भारी भएर अघि बढे। निकै पर पुगेपछि ढिलो गरेर घरलाई हो कि हामीलाई हो हेर्नुभयो। समय त हो, कटिहाल्छ नि। बाबाले पैसा पठाउनु भयो, पैसा पठाउनु भयो, आमाले साहु तिर्नुभयो, फेरि बाबाले पैसा पठाउनु भयो, आमाले फेरि साहु तिर्नुभयो। आमा र बाबाको गफ सुन्दा यस्तो लाग्थ्यो यसपटक घरको टिन फेर्ने नै कुरो छ। बाबाले यसपटक पैसा पठाउनु भएन, बाबाले यसपटक पैसा पठाउनु भएन, तर बाबाको कम्पनीले खबर पठायो बाबाले अब कहिले आमासँग गफ नगर्ने कुरो र पैसा पनि नपठाउनु भयो। आमाको सल्लाहलाई खै, बाबा र आमाको सल्लाहलाई खै कसले डाहा गरेछ। मेरो पनि त केही सपना थिए, मेरो पनि त केही सपनाहरू थिए, खै कसले आँखा लगाएछ। बाबा आउनुभयो, उहाँ मेरै बाबा हुनुहुन्थ्यो। बाबा त आउनुभयो, उहाँ मेरै बाबा हुनुहुन्थ्यो, हो मेरै बाबा हुनुहुन्थ्यो। उहाँ आउनुभयो, तर बाकसमा फेरि कहिले नउठ्ने गरी अनि फेरि कहिले नबोल्ने गरी साहु तिर्न अझै बाँकी थियो। टिनको छाना त झन् लाउनै पाएको थिएन। अनि मेरा सपनाहरू सबै असरल्ल असरल्ल भएर पुगेका थिए, फेरि कहिल्यै उठाउन नमिल्ने गरी। तर त्यो साँझको सम्झना गर्दा गर्दै पल्लो गाउँका दाजु बाकसमा आए युक्रेनबाट। छिमेकी काका पनि फेरि आइपुगे, फेरि बाकसमा रसियाबाट। थाहा छैन कहिलेसम्म आउने हुन् यी बाकसमा हाम्रा बाबा काका दाजुहरू, कहिले खाडीबाट, कहिले नबोल्ने गरी, कहिले रसिया त युक्रेनबाट। के हामी हाम्रा घरको छानो फेर्न र मानो जोड्न हाम्रा साना साना सपनाका लागि मुगलामै भसिनुपर्ने हो त? म आज यही उत्तर खोजिरहेको छु। कसैसँग यसको उत्तर छ भने मेरा बाबा काका र दाजुहरू कहिलेसम्म यसरी बाकसमा फिर्ता आएको हेर्नुपर्ने हो? कहिलेसम्म घरबाट बिदा भएको प्रियजनलाई सधैँका लागि बिदा दिनुपर्ने हो? एउटा उत्तरको खोजीमा अहिलेसम्म म पर्खिरहेको छु। एउटा उत्तरको खोजीमा अहिलेसम्म म पर्खिरहेको छु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ कलाकार केसाङ लामा, जसले सुन्दर स्वरमा वाचन गर्नुभयो। अनि यति राम्रो रचनालाई सिर्जना गर्ने व्यक्ति तपाईँहरू अगाडि नै हुनुहुन्छ। ज्यान्दा एकपटक सम्मान जनाइदिनका लागि म हार्दिक अनुरोध गर्दछु। लेखक हुनुहुन्छ आदरणीय पत्रकार जीएन शर्मा। धेरै धेरै धन्यवाद, हार्दिक सम्मान नमन छ दाइ। देशको अहिलेको जर्जर अवस्था, गुजारा गर्नका लागि विदेश हुनुपर्ने अवस्था, अनि सन्तानले मेरो बाबा खोइ मेरो आमा खोइ भन्दाखेरि उत्तर पाउन नसक्ने अवस्थालाई कविता मार्फत यहाँले उठान गरिदिनु भयो।
हाम्रा बालबालिकाहरूमा रहेको त्यो अन्तर्निहित क्षमता, अन्तर्निहित प्रतिभा चाहिँ प्रस्फुट हुने मौका पाओस्। यसमा नै हाम्रो समाज भोलि कहाँ जान्छ भन्ने कुरा त्यही बालबालिकाको क्षमतामा निर्भर गर्ने हुँदा बालबालिकाको क्षेत्रमा चाहिँ हामीले लगानी पनि बढाउनुपर्छ, अनि मात्रै यो देश चाहिँ सुनौलो भविष्य लिएर आउँछ भन्ने म यो कुराहरू राख्दै आज यो अवसर दिनुभयो हाम्रो केसाङजी लगायत यो जोड सांस्कृतिक महाअभियान र आयोजक बहुसांस्कृतिक एकता समाज परिवारप्रति म हार्दिक आभार व्यक्त गरेर बिदा हुन चाहन्छु। हवस्, धन्यवाद, नमस्कार।
काम छैन कि क्या? खै अर्काको बुढी पहिला गएको, डिभोर्स भएको मात्र देखाउँछ। म पनि विदेश जाउँ भनेको, नजाउँ कि क्या? बारे बुढी पहिला गयो भने। होइन, कति गुनगुनाएको हौ पागल जस्तो। खाना खानु पर्दैन, खाना पाकिसक्यो त। अरे यो मोबाइल पनि कति चलाएको। ल छिटो खाना खान आउनुहोस्। ए पख, यो मोबाइल पनि चार्जमा हाल्नु। खाना बाहिरै ल्याऊ है, तिमीलाई पनि ल्याऊ, सँगै बसेर खानुपर्छ। ए ल ल। ला हो, आज त दाँतै माने छु। च्याहो, आफ्नै सरसफाइलाई कस्तो बनाएको। ओ खै खाना ल्याएको छैन? ल्याउँदैछु हौ, ल्याउँदैछु। अनि आमाले चाहिँ खाना खानु भएको छैन? भित्र खानु हुँदैछ। मासु चाहिँ गजबको बनाउँछ क्या, तिमी जस्तै। हो, धेरै फुर्काउनु पर्दैन। मासु मिठो नभए के आलु मिठो हुन्छ त? अरे अहिलेका आइमाईलाई त केही भन्नै हुँदैन। अनि मैले खुट्टा पनि ल्याएछु त, खुट्टा त एउटा देख्दिनँ त। छ्या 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 छ्या, त्यस्तो खुट्टा पनि खान्छ? मैले त कुकुरलाई दिएँ। हेर, खुट्टा कुकुरलाई दिएँ। आफूलाई कस्तो मनपर्छ त्यत्रो पैसा हालेर ल्याएको, खुट्टा कुकुरलाई दिए अरे।
आया, कस्तो टाउको दुखेको। ला ला बाबु, यो तै खा। मैले त चबाउनै सकिनँ, खुट्टै खुट्टा रहेछ।
होइन, कस्तो कस्तो आँखा फुकालेर हेरेको?
बाबु, एउटा कुरा भनौँ भनेको।
के आमा?
कस्तो टाउको दुखिरहेछ, यसो अस्पताल जाऊ भनेको।
लु, घरमा सुक्को पैसा छैन, तपाईँलाई फेरि टाउको दुख्यो है? होइन, के भन्छ? अनि छ त? अँ आमा, छैन छैन।
ल ल।
भइगयो भइगयो, त्यसो भए भोलि पर्सि जाउला नि अस्पताल।
देख्नु भयो त तपाईँको आमाको नाटक? अलिकति टाउको दुख्नु हुँदैन, अस्पताल गइहाल्नुपर्छ।
अनि 80 लाखको 10,000 चाहिँ खोइ त?
ए, त्यो 10,000, त्यो 10,000 त अब बिर्से पनि हुन्छ। ती आइसक्यो, नयाँ साडी लाउने हो, चमचमी नाच्यो, अनि यसरी गम गम मासु भात खाने हो।
नाच नाच, यो बुढो हुन्जेल नाच। ल म त उठेँ।
होइन, कस्तो बाटो ढाकेर बसेको, खै जानुहोस्, म भाँडा माझ्छु।
अनि ठेल्नु पख त, राम्रो मुखले भन्दा हुँदैन।
अनि राम्रो मुखले भन्दा त सुन्नु पनि पर्यो नि त।
आमा, कहाँ जानुभएको पोको पन्तर बोकेर?
छोरा, अब म गएको यो घर छोडेर।
ल ल ल ल, कसले के भन्यो तपाईँलाई?
मैले तिमीहरूको कुरा भित्रबाट सबै सुनिसकेको थिएँ। छोरा, तँ यस्तो छेस् भन्ने मैले सोचेको पनि थिइनँ। आफ्नै सन्तानले त बुझ्दैन भने बुहारी त झन् अर्काको छोरी न परी।
ए, भनेपछि तपाईँ जाने? जाने बाटो खुल्ला छ। अब कहिले पनि आउनु पर्दैन नि घर फर्केर। अब यो घरमा मेरो मात्र अधिकार छ, मेरो।
ए के अरे, भनेपछि तिमी यो घर र सम्पत्तिमा आँखा गाडेर बसेकी? उसो भए त झन् म जाँदै जाँदिनँ, बुझ्यौ?
ए, भनेपछि तपाईँ नजाने? खुरुक्क गइहाल्नुहोस् भनेको, अहिले फेरि गलत तारा निकालिदिनु नपरोस् रे।
भन त, के बोल्दैनस् मुर्दा?
खै के बोल्नु, यता आयो श्रीमती, यता आयो आमा, खै कसको कुरा सुन्ने म? आमा, तपाईँ त पाको मान्छे, कुरा बुझ्नुपर्छ नि।
बुझ्यो।
बरु मलाई लगेर वृद्ध आश्रममा छाडिदेऊ, म त्यहीँ गएर बस्छु।
होइन आमा, तपाईँले के भन्नुभएको? तपाईँ वृद्धाश्रम जाने अरे?
हो छोरी, म डाँडा पारीको घाम भइसकेँ, कहिले अस्ताउँछु थाहा नै छैन। बरु तिमीहरू चाहिँ मिलेर बस है।
होइन आमा, दाजुले सिरी भयो भन्दैमा म त त्यस्तो छैन नि, म तपाईँलाई पालिहाल्छु नि।
भइगयो छोरी, भोलि तिमीले पनि त घरजम गर्नुपर्छ, त्यहाँ पनि त्यस्तै भयो भने।
होइन आमा, त्यस्तो हुन्छ भने म बिहे नै गर्दिनँ नि। ल जाऊ हेर्नुहोस् आमा, म पनि यो घरमा बस्दिनँ।
पर्खनुहोस् हजुरआमा, हामी पनि तपाईँहरूसँगै जाने। र म पनि तपाईँहरूसँगै जाने।
ओहो, कता हिँड्न लाग्नुभएको हजुरहरू? के पुग्ने हजुरहरूलाई यो घरमा बसेर? यो घरमा हजुरआमा बस्नु हुँदैन भने म पनि बस्दिनँ।
र म पनि बस्दिनँ।
फुस्क्यो तिमीहरूको, फुस्क्यो। कसले पछि तिमीहरूलाई हजुरआमाले?
बाबा, हामी तपाईँ जस्तो होइन। भोलि पर्सि गएर तपाईँको पनि बुहारीले मम्मीलाई हो त्यसरी नै घरबाट निकाले भने म तपाईँ जस्तो टुलु टुलु हेर्नेवाला छैन।
ए, भनेपछि तिमीहरूले मलाई यो घरबाट निकाले?
चुप लाग्नुहोस् मामु, तपाईँले चाहिँ यो घरबाट हजुरआमालाई निकाल्न आउने, अनि पछि गएर यसको श्रीमतीले चाहिँ तपाईँलाई निकाल्न नआउने।
भो, यो निक्लिने र निकाल्ने कुरै नगरौँ। छोरा छोरी, तिमीहरूले मेरो आँखामा बाँधेको पट्टी खोलिदेऊ, मलाई माफ गरिदेऊ।
माफ त हामीलाई होइन बाबा, हजुरआमालाई माग्नुहोस्।
त्यो पनि ठिकै हो, पहिलेका छोराछोरीले क्या के कुरा त गर्छन्।
मलाई माफ गर्नु आमा, आइन्दा म तपाईँको कहिले चित्त दुखाउने छैन।
मलाई पनि माफ गरिदिनुहोस् आमा, म पनि तपाईँको आइन्दादेखि कहिले चित्त दुखाउने छैन।
भयो भयो, के गरेको बुहारी तिमीले?
छोरा छोरी, म तिमीहरू बिना बाँच्नै सक्दिनँ।
र हामी पनि हजुरआमा बिना बाँच्नै सक्दैनौँ।
लो भयो भयो, कोही पनि कसै बिना बाँच्न सक्दैन भने के हामी एक भएर बाँच्न सक्दैनौँ?
हो त नि। ल हिँड्नुहोस् आमा, आखिर यो घर तपाईँकै त हो।
मेरो बुढी पनि ज्ञानी मान्छे। लु जाउँ आमा। हामीले चाहिँ ज्ञानको कुरा सिकाउने अनि हामीलाई नलगिकन हजुरआमालाई लाने।
आच्छा, भुसुक्कै बिर्सेको। तिमीहरू भएन भने त यो घरै उज्यालो हुँदैन। ल
ल बहिनी,
तिमी पनि आऊ।
होइन दाजु, मैले सानो कुरा गर्दा त म आइहालेँ। असल संस्कारका लागि असल संस्कारले मात्र असल परिवार निर्माण गर्छ। असल परिवारले मात्र असल सन्तानको कल्पना गर्छ। त्यसैले असल संस्कारका लागि असल सोच बनाऊ, आफ्नो घर र परिवारमा असल भूमिका निर्वाह गरौँ। धन्यवाद।
यो देशको जिम्मेवार तपाईँ बालबालिकाहरूको काँधमा आउँदैछ। राष्ट्रको लागि बालबालिका, बालबालिकाको लागि बाल समाज। आज राष्ट्र जिम्मेवार तहमा पुर्याउने सबै अभिभावकको दायित्व हुन्छ बालबालिकालाई लाने कसरी, बालबालिका अगाडि बढ्ने कसरी, बालबालिकाले सिक्ने कसरी। बालबालिका स्कुल जान्छ, स्कुल पूर्व चाहिँ हामीले शैक्षिक वातावरण बनाइदिनुपर्छ। बा स्कुल जाँदाखेरि उसको चाहिँ कपीको कमजोर भयो कि, कपीमा छैन कि, बा उसँग कलम छैन कि, खाना राम्रो खाएन कि, लुगा हिजो धोएको थिएन त्यो लुगा लाउँदाखेरि उसलाई बोर फिलिङ भयो कि, यी सारा कुरा गार्जेनले चाहिँ हामीले हेर्नुपर्ने। त्यस पछाडि स्कुलमा आइसके पछाडि शिक्षक तपाईँ सरहरूको पनि शिक्षकहरूको पनि उत्तिकै दायित्व हुन्छ। हिजो कस्तो भएर आएको थियो, आज कस्तो भएर आएको छ र उसको मुड कस्तो छ, के छ भन्ने कुरा चाहिँ तपाईँहरूले बुझेर ती बालबालिकालाई सहयोग गर्नुहुन्छ भने बालबालिका साँच्चै भोलिको कर्णधार, भोलिको जिम्मेवार एउटा नागरिक बन्नेछ। आज त्यो नाटकले पनि त्यो देखाएको छ। बहु सांस्कृतिक एकता समाज एकता संस्थाले गर्नुभयो, यसलाई यी आज थालनी भयो, यो वर्षौँ भव्य र सभ्यको रूपमा र छोडिएर रहेको सम्पूर्ण बालबालिकाहरूलाई एकै ठाउँमा उभिएर आफ्नो कला प्रस्फुटन गर्ने कार्यक्रम तपाईँहरू राखिदिनुहोस्। तपाईँहरूको बिचमा यो प्रतिबद्धता जनाउँछु। तपाईँहरू आयोजकको रूपमा अगाडि बढ्नुहोस्। नगरपालिका सामाजिक विकास समितिको संयोजकको तर्फबाट या नगरपालिकाको तर्फबाट तपाईँहरूलाई निरन्तर सहयोग हुनेछ भन्ने यो पनि तपाईँहरूको बिचमा चाहिँ म राख्न चाहन्छु।